ढुङ्गा ओसार्ने र खोला जोगाउने कार्यको लागि उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रसादजीले लिएर आउनु भएको छ। उहाँ पनि जेसिबी खतरा हुनुहुन्छ। उहाँले युकेबाट हाम्रो छोरी चेलीहरूले कति कसरत गर्नु भएको रहेछ त, धरान कति मन पराउनु भएको रहेछ त, जोरदार एकताल ताल दिनुहोस् त।
विशेष म आज युकेबाट जुन पैसा पठाउनु भएको छ उहाँको प्रतिनिधि गरेर युकेबाट पनि हाम्रो दिदी र हाम्रो दाजु आउनुभएको छ। जस्तै हाम्रो दाजुको नाम हुनुहुन्छ राजकुमार राई।
म चाहिँ रामबहादुर राई घोडा हुनुहुन्छ, धरान 15 स्यामचोक निवासी। र सुम्निमा-पारुहाङ प्रतिमाको लागि रु 55,500। र
यो समाजको लागि, यो देशको लागि र त्यही एउटा लहरमा युकेमा रहनुभएका हाम्रा दिदीबहिनीहरू, सचेतक दिदीबहिनीहरू पनि उहाँ हुनुहुन्छ। र यो धेरै कुराहरू नबोलिकन, धेरै कुराहरू समय यहाँहरूको बर्बादी नगरिकन, किनभने थाहा छ यहाँहरू अरू अन्य कार्यक्रममा पनि जानुहुँदैछ। र यो
र आज विभिन्न ठाउँबाट आउनुहुने, सहयोग लिएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। होइन, कसैले राम्रो काम गर्दैछ भने उसलाई हामी सहयोग गर्दैनौँ, होइन? त्यसलाई सहयोग गऱ्यो भनेदेखि त भोलि मैले कसो भन्दै भोट माग्ने भन्ने खालको एउटा इन्सेक्योर फिलिङले गर्दाखेरि, त्यो तपाईँको असुरक्षित सोच विचार र सङ्कीर्ण सोच विचारले गर्दाखेरि हामी पछि परेको हो। हाम्रो देश पछि परेको त्यही भएर हो। कोसीको पानी लिएर खुवाउँ भनेको वनले रोकिरहेको छ, वनले रोकिरहेको छ है। त्यो सुम्निमा र पारुहाङको प्रतिमा बजेट बनाइदेऊ भनेर बजेट माग्दाखेरि दिन्छ पैसा? स्कुलको छाना छाउने पैसा त छैन, छ छैन। 6 महिनासम्म शिक्षकले तलब पाउँदैन यो देशमा, प्रहरीले पाउँदैन, शिक्षक त धेरै परको कुरा हो। जो बाहिरको यो श्रमप्रति हृदयदेखि म धन्यवाद दिन चाहन्छु है। हामी विवादमा, विभिन्न खालका विवादमा चाहिँ नि धरान छ, त्यो पनि बारेमा मैले केही भन्नुपर्छ। यो धरान म सबैको लागि हुँ, जो मेरो विरोध गर्छ उसको लागि त झन् साह्रो नै हुँ है। हामीले कोकाबाट झुन्डिँदै झुन्डिँदै ल्याएको पानी मलाई विरोध गर्ने मान्छेहरूकै घरमा सबभन्दा सुरुमा गएको छ। कति कर्मचारी भनेको मान्दैन, निकाल्दैछु। कानुन मिचिस् भन्छ, त्यस्तो कानुन हेर्छु म पनि है। अब ज्यामिरेमा अस्ति तपाईँको छैन हल्ला गर्न जाने सबै यहाँका मान्छेहरू रहेछन्। आउँदै गर्दा म हिँड्दै माथि सोह्रसम्म आएँ, हिँड्दै बुझ्दै बुझ्दै आएको त त्यहाँको स्थानीयले के भन्छ, के भएको हो सर, तल मान्छे आज गुजुङ गुजुङ गर्दै थियो भन्छ।
सेवारो देश बन्नको लागि हामी सब एकजुट हुन आवश्यकता छ। कसैलाई कसैलाई तल नभनौँ, कसैलाई कसै म माथि छु नभनौँ, एउटै लेभलमा पल्टन घरमा बनाउँथ्यो त्यो जस्तो एउटै लेभलमा भएर जाउँ, तब यो देश बन्नेछ भन्दै आदरणीय उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नातागोताहरू, आफन्तहरू, आज यो अलिकति हाम्रो भनौँ ढुङ्गा ओसार्ने र खोला जोगाउने कार्यको लागि उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो। यसै क्रममा यो हाम्रो ग्रिन टीमा सुम्निमा-पारुहाङको लागि यहाँ आएको छ, कोही पैसाहरू आएको छ सुम्निमा-पारुहाङ बनाउनको भनी म सरसर्ती वाचन गर्नेछु, समय धेर छैन, त्यसले गर्दा म पहिले जो पहिले लेख्छ उसैको के अरे नाम वाचन गर्ने भएको हुनाले हाम्रो सम्पूर्ण, उहाँको नाम नै सम्पूर्ण है, सम्पूर्ण राई, खोटाङ दिक्तेल, खर्तमछा केपी लसगढी 2 चोखाने बाट चाहिँ उहाँले पठाउनु भएको छ। हाम्रो धनप्रसादजीले लिएर आउनु भएको छ। उहाँ पनि जेसिबी खतरा हुनुहुन्छ, उहाँले लिएर आउनु भएको छ 1,00,055 रुपियाँ। जोरदार एकताल ताली बजाइदिनुहोस् त। साउदी कार्यरत हुनुहुँदो रहेछ सम्पूर्ण राई। उहाँले पठाउनु भएको चाहिँ कसको नाममा भन्दाखेरि बुवाको नाममा, स्वर्गीय बुवा दिनाजङ राई, नाम उहाँको नाममा एक दिनाजङ राई 1,55,000 उहाँले रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ युकेबाट हाम्रो छोरी चेलीहरूले कति कसरत गर्नु भएको रहेछ त, धरान कति मन पराउनु भएको रहेछ त, जोरदार एकताल ताल दिनुहोस् त। उहाँहरूले एउटा कति दुःख गरेर च्यारिटी उठाएर यो च्यारिटीबाट उहाँहरूले जम्मारू 5,34,000 उहाँहरूले पठाउनु भएको छ। उहाँहरूको ग्रुप हो लेडिज च्यारिटी सो।
विशेष म आज युकेबाट जुन पैसा पठाउनु भएको छ उहाँको प्रतिनिधि गरेर युकेबाट पनि हाम्रो दिदी र हाम्रो दाजु आउनुभएको छ। जस्तै हाम्रो दाजुको नाम हुनुहुन्छ राजकुमार राई, उहाँ चाहिँ पूर्व ब्रिटिस आर्मी 21/16/75 34। उहाँको स्थायी ठेगाना चाहिँ टेम्के मैन दिल्पा, हाल युकेमा बसोबास गर्नुहुन्छ। त्यस्तै उहाँको मिसेस हुनुहुन्छ दिदी शान्ति देवी राई। उहाँहरू चाहिँ जुन उहाँहरूले युकेमा लेडिज गर्ल्स charity night गर्नुभएको थियो, उहाँ पनि दिदी पनि उहाँ त्यतिखेर आबद्ध हुनुहुन्थ्यो र आज हामी त्यही रकम लिएर चाहिँ आज दिदीहरू र दाईहरू हाम्रो दाजुहरू हुनुहुन्छ। राई 30 पाउन्ड, शशि राई 30 पाउन्ड, सङ्गीता राई लिम्बू 30 पाउन्ड, वसुन्धरा राई 30 पाउन्ड, देवेन्द्र राई 30 पाउन्ड, रिना पम्पु 30 पाउन्ड, 597 हामीले जोड्यौँ है। र त्यसमा चाहिँ नेपाली उहाँहरूले पठाउँदा चाहिँ 5,34,000 चाहिँ आज यहाँ धरानको जुन सुम्निमा पारुहाङको प्रतिमा बन्छ यहाँसम्म आइपुगेछ। त्यो रकम चाहिँ अब युकेबाट आउनुहुने आदरणीय हाम्रो दिदी हुनुहुन्छ शान्ति देवी राई र शान्ता देवी राई र हाम्रो राजकुमार राई दाजुको हातबाट चाहिँ हाम्रो दत्त लिम्बू मामाज्यूलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
शान्ता
यो रकम कोअर्डिनेट गरिदिनु स्पेसली हाम्रो अब राजेश खिमजुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो चाहिँ 5,34,000 धन्यवाद। जुन हाम्रो युकेमा बस्नुहुने चेलीबेटीहरू हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि।
क्रममा हाम्रो स्यामचोकको एकजना गुरुजी उहाँले चाहिँ यहाँ पठाउनु भएको छ 55,500 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि। यो वाचन गरिदिन हाम्रो यता रामज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि संसारभरिबाट सहयोग आउने क्रम जारी छ, हरेक दिन आइरहेछ। यस अर्थमा सुम्निमा पारुहाङ चाँडै बन्नेछ भन्ने यो देखिन्छ। र यसै क्रम अहिले योभन्दा अगाडि धेरै उहाँले थुप्रै अभियानमा सहयोग गर्नुभएको छ। हल्का सापक अभियानमा धेरै ठाउँमा पोखरादेखि अरू थुप्रै ठाउँमा उहाँले सहयोग गरिसक्नु भएको छ। उहाँ चाहिँ रामबहादुर राई बडा हुनुहुन्छ, धरान 15 स्यामचोक निवासी। र सुम्निमा पारुहाङ प्रतिमाको लागि रु 55,500 र मौनत पार्क भनेर लेख्नु भएको छ होइन, मौनत क्षेत्रको लागि रु 5,000 र यहाँ मेरो पनि नाम समावेश गरिदिनु भएको छ। राम भाइलाई चाहिँ चिया नास्ताको लागि 2,000 भनेर जम्मा 62,500 रुपियाँ उहाँले पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। 55,500 धन्यवाद।
र म अब यसलाई बिट मार्न चाहन्छु। सबभन्दा कुरो हाम्रो स्यामचोकको राम गुरुजी भनेको चाहिँ, रामबहादुर राई भनेको चाहिँ मेरो पल्टनको गुरुजी हो। उहाँलाई म एकदम सल्युट गर्छु। सायद केही टुटीफुटी भएको छ भने र केही तपाईँको नामहरू पहिले पठाएकोमा केही समस्याहरू केही छ भने हजुरले हामी छिमेकी हौँ, नजिक आएर सम्पर्क गरेर हरेक कुरालाई समाधान गर्न तपाईँको पनि म गुरुजीबाट आग्रह चाहन्छु भन्दै मेरो आजको यो कुरा यहीँ अन्त गर्न चाहन्छु। र
उहाँ हुनुहुन्छ राजकुमार राई दाजु, उहाँले पनि दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
मेरो आफ्नो अलिकति स्वास्थ्यको अलिकति होइन अस्वास्थ्यको कारणले गर्दाखेरि मैले अलि राम्रो स्वर निकाल्न सकिनँ। यहाँलाई म सर्वप्रथम म क्षमा भन्न चाहन्छु। र पहिलो कुरा त यस धरान यो सुन्दर महानगर नगरीका नगर प्रमुख हाम्रा मेयर साहबज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक सेवा नमस्कार। म अहिले युकेबाट यो एउटा प्रसङ्गमा सम्बन्धमा म यहाँ उपस्थित छु र मेरो आफ्नो छुट्टो परिचयमा उहाँ भाइजीले पनि अघि भनिसक्नुभयो, थाथलो भोजपुर दिल्पा र हाल युके, र म अहिले करेन्टली चाहिँ किराँत राई याखा बेलायत को उपाध्यक्ष पनि हुँ। र मेरो अस्ति हाम्रो इन्टायर टिम पनि आउनुभएको थियो र मेरो साथसँग यो केही भलाकुसारी केही भेटघाट पनि भइसकेको अवस्था छ। र यसमा हाम्रो धेरै कुराहरू छ। हामीले यसलाई जुन लिएको छौँ, सोचेको छौँ र यसमा हामी जसरी आबद्ध छौँ र यसको एउटा जुन महत्त्वलाई हामीले अगाडि बढाएको छौँ, हाम्रो प्रतिबद्धताहरू विभिन्न जाहेर छ, त्यो ठाउँमा हामीले आफ्नो एकदम भूमिका सक्रिय रूपमा खेलाएको गरी निभाइरहेका छौँ। एज ए हाम्रा कमिटी, हाम्रा संस्था, अर्गनाइजेसन विभिन्न क्षेत्रबाट र व्यक्तिगत रूपबाट पनि। र यसै सन्दर्भमा म अब यहाँ सबै उपस्थित महानुभावहरूमा समयको पाबन्दी खासै मैले धेरै कुरा पनि गर्नु छैन र गर्न आवश्यक पनि मैले अहिलेको लागि देखिनँ, कारण किनभने भाइजीले यो कुरा विस्तृत रूपमा भनिसक्नु भएको छ। मात्रै मैले के भने अलिकति इम्फसाइज, जसरी यहाँ धरान एउटा सचेतक धराने महिला दिदीबहिनी यहाँको समाजले जसरी जुन खालको एउटा भूमिका खेल्नु भएको छ यो समाजको लागि, यो देशको लागि, र त्यही एउटा लहरमा युकेमा रहनुभएका हाम्रा दिदीबहिनीहरू, सचेतक दिदीबहिनीहरू पनि उहाँ हुनुहुन्छ। शान्ता राई, शर्मिला राई, यशोदा राई, शोभा राई, विशेष गरी उहाँहरू एउटा आयोजकको रूपमा काम गर्नुभएको छ र उहाँले एउटा ठुलो जुन चाहिँ एउटा कार्यक्रम गरेर यसप्रति चाहिँ उहाँले ठुलो योगदान गर्नुभएको छ। कि लेडिज नाइट भनेर अघि नै कुरा आयो, यो लेडिज नाइट एउटा माध्यम हो, तर यसमा अन्य अन्य धेरै कार्यक्रमहरू यसमा समावेश गर्नुभएर विभिन्न खालका आह्वानहरू उहाँले प्रयोग गर्नुभयो र गर्नुभएर यो जुन रकम जुटाउनु भएको छ र यो एउटा जसलाई यो हस्तान्तरण क्रममा आज एउटा सौभाग्यवश यो मेरो पनि एउटा उपस्थितिको लागि भनेर उहाँले के अरे रिक्वेस्ट गर्नुभएको हुनाले गर्दाखेरि मेरो आज एउटा उपस्थिति मैले दिएको। तर विशेष चाहिँ उहाँ बहिनीहरू होइन, अघि नै मैले भने सचेतक बेलायतवासी हाम्रा नेपाली दिदीबहिनीहरू जसले उहाँले गर्नुभएको छ र यसको लागि चाहिँ विशेष गरी उहाँहरूलाई नै अब धन्यवाद। र यहाँका तमाम तपाईँको जो सहभागिता हुनुहुन्छ यो क्याम्पेनमा, यो सुम्निमा-पारुहाङ जसले यो अभियान गर्नुभएको छ, जोडिनु भएको छ उहाँ मेयर साहबको क्याम्पेनमा, र तमाम तपाईँहरू सबै आएर आज यो एउटा सौहार्द वातावरण एउटा बनाउनु भएको छ। सम्पूर्णमा मेरो एउटा हार्दिक हजुरहरूलाई एउटा सेवा नमस्कार एउटा भन्दै विशेष गरी हाम्रा मेयर साहबको यो जुन एउटा अगुवाईमा यो एउटा जुन अभियान छ यसको सफलताको कामना र यसमा हामी पनि सरिक हुन पाऊँ।
धन्यवाद छ सबैजना हाम्रा दाजुभाइ दिदीबहिनीहरू सहयोग गर्नु आउनु भएको छ, अत्यन्तै खुसी लाग्छ। हामी श्रममा पनि जान खोज्दैछौँ आज। आज हामी के अरे पाइप तान्न जाँदैनौँ, ढुङ्गा बोक्न चाहिँ जान्छौँ। किन जान्छौँ, कसरी जान्छौँ भन्ने म एकछिन भनि नै हाल्छु। सबैभन्दा पहिला चाहिँ धन्यवाद दिउँ हाम्रो चाहिँ नि सुम्निमा-पारुहाङ प्रतिमा निर्माण, साथै त्यो प्रतिमा सहित त्यहाँ चाहिँ नि सांस्कृतिक एउटा सम्पदा निर्माण गर्ने भन्ने कुरामा चाहिँ नि हामी केन्द्रित छौँ यतिखेर। र हामीलाई थुप्रै थुप्रै सहयोगहरू आइसकेको छ। मैले हेर्न भ्याएको छैन त्यो उसमा टोटल। एभ्री फ्राइडे हामी चाहिँ नि ऊ पनि गर्छौँ। 3 करोड प्लसमा होइन, 3.5 करोड प्लसमा चाहिँ पैसा सहयोग हामीलाई चाहिँ प्राप्त भइसकेको छ। र त्यहाँ हामीले धेरै कट्ठा जग्गा किनिसकेका पनि छौँ र किन्ने क्रममा बैना भएको छ। त्यहाँ घरहरूलाई चाहिँ बैना दिने व्यवस्थापन गर्ने कामहरू पनि हाम्रो तीव्र गतिमा भइरहेको छ, जुन कुरा हामी टाइम टु टाइम यहाँलाई इन्फर्म गरिरहेकै छौँ। र आज विभिन्न ठाउँबाट आउनुहुने, सहयोग लिएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अलिक हाइट अल्गो छैन, त्यसले गर्दा यहाँ माथि म उभिएँ, अन्यथा नमान्नु होला। को बोल्दैछ बोल्दैछ त्यहाँभित्र बोल्दैछ भन्ने नहोस् भनेर उभिएको, किनभने हामी फेरि श्रममा पनि जाँदैछौँ, पारी पनि सुन्नुपर्छ भन्ने पनि हो। र खुसी लाग्छ यहाँहरूले सहयोग गर्दै आइराख्नु भएको छ धेरै लामो समयदेखि। हामीले पानीको लागि श्रमदान चलायौँ, त्यसमा ट्याङ्कीहरू बनाउनेदेखि लिएर पाइप गाँस्नेदेखि लिएर थुप्रै काममा यहाँहरूले सहयोग गर्नुभएको छ। आर्थिक रूपमा, शरीर होइन सशरीर उपस्थित भएर श्रमदान दिएर भौतिक रूपमा होइन समर्थन गरेर हाम्रो चाहिँ हौसला बढाइदिएर नैतिक रूपमा पनि यहाँहरूले सहयोग गर्दै आउनुभएको छ। संसारभरिका सहयोगदाताहरू, संसारभरिका समर्थकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा गीत छ, त्यो गीत यहाँ गाउँदैनौँ है, तैपनि त्यो गीतले के भन्छ भने देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफैलाई। गाली गरेर हाम्रो जीवन बितेको छ। हाम्रो देश किन पछि पर्यो भन्दा यहाँ हामी गाली गर्छौँ कि एकले अर्कालाई, एमाले कङ्ग्रेसलाई, कङ्ग्रेसले माओवादीलाई, माओवादीले कसलाई, सबै मिलेर स्वतन्त्रलाई। हिजो आज चाहिँ त्यसले गर्दाखेरि होइन कसैले राम्रो काम गर्दैछ भने उसलाई हामी सहयोग गर्दैनौँ होइन। त्यसलाई सहयोग गर्यो भनेदेखि त भोलि मैले कसो भन्दै भोट माग्ने भन्ने खालको एउटा इन्सेक्योर फिलिङले गर्दाखेरि त्यो तपाईँको असुरक्षित सोच विचार र सङ्कीर्ण सोच विचारले गर्दाखेरि हामी पछि परेको हो। हाम्रो देश पछि परेको त्यही भएर हो। आवश्यकताभन्दा धेरै कानुन भएर पनि पछि परेको। कोसेको पानी लिएर खुवाउँ भनेको वनले रोकिरहेछ, वनले रोकिरहेछ होइन। हो, त्यसको पनि हामीले चाहिँ नि थुप्रै थुप्रै सबै माथि सबै मिलाएर लिएर लास्टमा तल अड्किन्छ, फेरि तलबाट माथि मिलाउँदै जानुपर्ने यस्तो सबै कुरा छ। त्यसले गर्दाखेरि त्यो कानुन संशोधन गर्न पर्छ। कानुन संशोधन गर्ने अधिकार लिएर बसेका संसदका सांसदहरूले जनताको जनजीवन के छ कसो छ आवश्यकता होइन भावना र चाहना अनुसारको कानुन संशोधन गर्नतिर लाग्नुपर्छ। कसले बाख्रा बेची खायो, कसले सहकारीमा ठग्यो, कसले के भन्यो भन्ने कुरामा चाहिँ तपाईँको झगडा परिरहेको देख्छु। जनता चाहिँ यहाँ पानी खान नपाएर मरिरहेछ होइन, राम्रो बाटोमा हिँड्न पाएको छैनौँ, हामी छौँ होइन। यो खालको स्थिति छ। माथि चाहिँ कुस्ती छ है, कुन चाहिँ माछा ठुलो, कसले कसलाई निल्ने होइन, निलेकोलाई ओकल्ने कि नओकल्ने, के गर्ने भन्ने किसिमको छ। त्यसले गर्दाखेरि त्यहाँ माथि त्यसो नहोस् भन्ने मेरो अनुरोध छ। त्यो पनि म भन्न चाहन्छु। यहाँहरूले सहयोग गर्नुभएको यो सहयोगले हामीले चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि विकास गरिरहेका छौँ है। त्यो सुम्निमा र पारुहाङको प्रतिमा बनाइदेऊ भनेर बजेट माग्दाखेरि दिन्छ पैसा? स्कुलको छाना छाउने पैसा त छैन, छ छैन। 6 महिनासम्म शिक्षकले तलब पाउँदैन यो देशमा, प्रहरीले पाउँदैन, शिक्षकले धेरै फरकको कुरा हो। जो ब्यारेकमा बस्छ दसैँ तिहारमासम्म उसको घर जाँदैन, त्यस्तो प्रहरीले महिनौसम्म तलब पाउँदैन, त्यस्तै स्थिति छ। त्यसले गर्दाखेरि सरकारको बजेटको आशा गरेर हुँदैन भन्ने चेतनाले श्रमदान सुरु भएको यो देशमा, यो धरानमा, यहाँबाट अब देशैभरि भइरहेछ। अहिले त थुप्रो खुसी लाग्छ, कता ए उता गाउँतिर पनि पानी ल्यायो अरे भन्ने सुन्छु देख्छु, खुसी लाग्छ होइन, काम भइरहेछ कमसेकम। त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ आफै बनाउन सक्छ देश, आफै हामी बनाउन सक्छौँ भन्ने हाम्रो दुईटा हातको दमको विश्वास र पसिना बगाएर देश बन्छ भन्ने चेतना हो। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई, श्रमदाताहरूलाई, सहयोगदाताहरूलाई, सबैजनालाई हार्दिक धन्यवाद दिनैपर्छ। मैले प्रत्येक दिन प्रत्येक क्षण मैले यहाँहरूलाई धन्यवाद दिइरहेको छु। आज सहयोग गर्नुहुने मैले अब नाम सबै वाचन गर्न अब भ्याउँदिनँ होइन, अघि वाचन भइसकेको छ र उहाँहरूले देश विदेशबाट हामीलाई बेला बेला सहयोग गरिराख्नु भएको छ, सबै खालको सहयोग गरिराख्नु भएको छ। उहाँहरूको नाम वाचन भइसकेको छ र रकम कति हो भन्ने पनि भएको छ र उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब अलिकति श्रमबारको कुरा होइन, श्रमदानको कुरा अलिकति मैले गर्नुपर्छ। यहाँ हामीले श्रम गरेर थुप्रै सम्पत्ति जोडेका छौँ नगरको लागि है, कसै व्यक्तिले लगेर जाने होइन त्यो है, मैले लगेर जाने अथवा सचेत धराने समूहले लगेर जाने, स्वतन्त्र नागरिक समाजले के अरे लगेर जाने, स्वतन्त्र दिदीबहिनी के के भन्ने हाम्रो समूहहरू थुप्रै छन्, ती समूहले लगेर जाने होइन। नगरकै विकासको लागि नगरकै कोषमा चाहिँ नि जम्मा हुने गरी है पार्कहरू सञ्चालन गर्ने गरी हामीले पार्कहरू बनाएका छौँ। हाम्रा यहाँ सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूले चाहिँ अत्यन्तै राम्रो थुप्रो समय लगाएर है, थुप्रै मान्छेलाई याचना गरेर अनुरोध गरेर थुप्रै ठाउँबाट सहयोग प्राप्त जुटाएर गरेर तपाईँको चाहिँ नि एसडिएस रक गार्डन अत्यन्तै राम्रो होइन तपाईँको चाहिँ नि तयार गरिराख्नु भएको छ। अब यो असार 8 गते हस्तान्तरण हुन्छ भन्ने कुरा सुनेका छौँ, अत्यन्त खुसी लागेको छ है। र त्यो पार्कलाई बचाउनु पर्ने हुन्छ है, भल आउँछ अब त। त्यो पार्कलाई बचाउन साथै त्यसको पारिपट्टि हामीले एउटा चाहिँ नि हामी वृक्षारोपण गर्ने मान्छे हौँ फेरि होइन। वृक्षारोपण गर्दा गर्दा सबै वृक्षारोपण त्यो बिरुवा सकेर हामी आफै बिरुवा पनि उत्पादन गरौँ भनेर श्रम संस्कृति पार्कभित्र एउटा नर्सरी, मुना नर्सरी, नर्सरीको नाम मुना, मुना नामको नर्सरी बनाएका छौँ। त्यो नर्सरीको त्यो साइटलाई पनि प्रोटेक्ट गर्नका लागि आज हामी ढुङ्गा सङ्कलन गर्न जान्छौँ है। ढुङ्गा सङ्कलन चाहिँ हामी चाहिँ माथि सेउती को तपाईँको बुढा सुब्बा परतिरबाट ढुङ्गा सङ्कलन गरेर ट्र्याक्टरमा चाहिँ भारी बनाएर पठाउँछौँ र त्यो ढुङ्गा तपाईँको चाहिँ लगाएर त्यो जाली हामीले त्यहाँ झारिसकेका छौँ। त्यो जाली लगाएर हाम्रो चाहिँ जसरी हामीले आरा धरानलाई संरक्षण गरेका छौँ त्यसरी नै एसटिएस रक गार्डन र नर्सरीलाई संरक्षण गर्छौँ र त्यो अभियानमा हामी जान आँटेको हो। तपाईँहरूको यो श्रमप्रति हृदयदेखि म धन्यवाद दिन चाहन्छु है। हामी विवादमा, विभिन्न खालका विवादमा चाहिँ नि धरान छ, त्यो पनि बारेमा मैले केही भन्नुपर्छ। यो धरानको मेयरमा बनिरहँदाखेरि धरानमा थुप्रै व्यथितिहरू छ क्या। ती व्यथितिहरूले अझैसम्म पनि तपाईँको चाहिँ हामीलाई उन्मुक्ति दिएको छैन, हामीलाई छोडेको छैन। जलाधारको केस है, पानीको दुःख छ, मुहानमा प्लटिङ गरेर बेचियो जग्गा, त्यहाँ वृक्षारोपण गरेको 3टा जति मुद्दा लागेको छ। अस्तिको चोटि एउटा लाग्यो, फेरि हिजो पनि लाग्यो भन्दा 5वटा जति फेरि आएको छ होइन। मुद्दै मुद्दा छ है, मुद्दै मुद्दा छ। एयरपोर्टको बारेमा पनि डाँडा घोपावासी हाम्रो लीलाजी आउनु भएको छ, उहाँहरू धेरै धेरै दुःखी हुनुहुन्छ अरे मसँग। त्यो एयरपोर्ट मैले बनाउँछु भन्ने चाहना मेरो थिएन, तर एयरपोर्ट बनाउँछु भनेर चाहिँ तपाईँको 52 सालतिर खै कति सालतिर किनेको जग्गामा त एयरपोर्टै बनाउनु पर्छ नि त भन्ने चाहना मात्रै मेरो हो। त्यो जग्गा चाहिँ लियो, लिइसकेपछि त्यो चाहिँ तपाईँको चाहिँ बेच्नलाई तयार गरिरहेको छ। अनि त्यसले गर्दा त्यो जग्गा रोक्दाखेरि अरूतिर पनि रोका परेको अवस्था हो। अब छिट्टै नै म त्यसको निर्णय गर्छु है। र त्यो जग्गा चाहिँ अब व्यक्तिको नाममा छ है। अब एयरपोर्ट बनाउने भन्ने कुरा त व्यक्तिको नाममा त नराख्नु पर्ने हो। अब त्यो व्यक्तिको नाममा भएको जग्गालाई चाहिँ नगरपालिकाको नाममा अब कानुनले त फेरि ल्याउन मिल्दैन, अब त्यसमा पनि बल प्रयोग गर्नुपर्छ होला, फेरि अर्को मुद्दा त लाग्छ नै होइन, मुद्दा त लाग्छ नै। र तर डाँडा घोपावासीले चाहिँ विकास पाउनु नहुने, निकास पाउनु नहुने भन्ने मेरो कुनै पनि कन्सर्न छैन। म सबैको लागि हुँ है, म सबैको लागि हुँ। जो मेरो विरोध गर्छ उसको लागि त झन् साह्रो नै हुँ है। हामीले कोकाबाट झुन्डिँदै झुन्डिँदै ल्याएको पानी मलाई विरोध गर्ने मान्छेहरूकै घरमा सबभन्दा सुरुमा गएको छ। पानी ल्याइपुराको दिन मुद्दा आएको छ है, धाउँदैछु अझै। ती कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो डाँडा घोपाको बारेमा पनि हामीले त्यसलाई अनलक गर्छौँ, त्यो निर्णयको गति बनेर बस्दैन। तर यो धरानमा कस्तो रहेछ भने नेपालभरि नै, धरानमा मात्रै नभएर नेपालभरि नै एउटा थोक बनाउँछु भनेर लिने अनि अर्को गरिदिने, त्यो भित्र चाहिँ पुरै ऊ हुने क्या। अब माथि हेर्नु न के हुँदैछ अहिले होइन, कताको ट्री स्टेट अरे, कताको के अरे, सबै त्यस्तो खालको स्थिति। तर सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ मैले है, देशको लागि, भविष्यको लागि, नगरवासीको लागि, सबैको लागि मैले संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छु। त्यसका लागि पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। बस पार्क पनि अब बनेर रेडी भइराखेको छ, फेरि मुद्दाहरू आइराखेको छ होइन। अचम्म लाग्छ, विकास नहोस् भन्ने मान्छेले कति साह्रो होइन। मैले धरान बनाउँदाखेरि के भयो त, के बिग्रिन्छ त होइन, के बिग्रिन्छ? छेक्नु पठाउनु पर्ने होइन, अवरोध गराउनु पठाउनु, त्यस्तो नगरौँ न। एडिबीको हिसाब खोज्दैछु, नखोज्नु त मैले यसो बुझौँ त नखोज्नु, होस् त्यो होस्। पानीको दुःख किन भयो त धरानमा भन्दाखेरि हाम्रो आयोजना फेल भयो। अब फेल आयोजनालाई जिम्मा किन लिएको भनेर सोधेको उत्तर दिन्न भन्नुभयो है। कतिको जायज त्यो चाहिँ माथि अख्तियारतिर पठाएको छ पत्र, अख्तियारले तर काम गर्दैन है। प्रहरी, अख्तियार, अदालत सबै तपाईँको चाहिँ दलका मान्छेहरू छन् कि क्या हो भनेर काम गर्छ कि भन्यो, छैन गएको। अनि यो देशमा न्याय छैन, स्थिति छैन, विधि छैन। त्यसो नहोस् भन्ने हो। हामी तपाईँले अब यो देशलाई कस्तो बनाउने हो भन्ने कुरा हो होइन। छक्क पर्छु, केही छैन, जे जस्तै होस् हामीले गरिरहेछौँ होइन, गरिरहेछौँ। एउटा के अरे एउटा मैले गीतै पनि लेखेँ क्या, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भनेर। प्रत्येक पाइलामा काँडा, सोला, पाँजा, बन्धन है, जबरजस्ती हिँडिरहेको छु म, अचम्म लाग्छ है। मलाई सघाउने कर्मचारीलाई पनि अप्ठ्यारो पार्नेहरू पनि छन् यहाँ। कति कर्मचारी भनेको मान्दैन, निकाल्दैछु। कानुन मिचिस भन्छ, त्यस्तो कानुन हेर्छु म पनि होइन। जनताबाट अनुमोदित निर्वाचित मान्छे हुँ, सानोतिनो कानुन त मैले पनि बनाउनु पर्छ होइन। कि यता कानुन उता कानुन भन्दै त्यो कानुनमा घुमिरह्यो भने त क्यारेमटु बोट जस्तो होइन, यता घुम्यो उता घुम्यो अनि पल धुलो दुलोभित्र बसिगयो, दुलोभित्र बसेपछि सक्यो। त्यस्तो होइन, जबरजस्ती भए पनि गर्नुपर्छ विकास। यो देश बाँच्नु परेन हामी है। देश विदेशबाट हामीलाई चाहिँ पैसा पठाइदिइराख्नु भएको छ है, हामी गरिब भएरै पठाइदिएको हो नि त यो, होइन र? खोइ त यहाँ उत्पादन, फ्याक्ट्री खोल्यो मुद्दै आउँछ, फ्याक्ट्री सञ्चालन गर्नु खोज्यो मुद्दै आउँछ है। यहाँ धनकुटे रोडमा त खोर्सानी रोपेको त्यसमा पनि मुद्दै आउला कि भन्ने पिर, तर यति सानो कुरामा त आउँदैन कि, तर आउन पनि सक्छ होइन। ए फेरि पानी लगाउने, त्यहाँ कर्मचारी राख्ने है, के छ त हाम्रो उत्पादन? केही छ? एक पैसाको के अरे तपाईँको 1 रुपियाँमा 100 पैसा हुन्छ, एक पैसाको उत्पादन छ हाम्रो। एक पैसाको सेवा सुविधा हामीले चाहिँ निःशुल्क दिएका छौँ, कमसेकम खोर्सानी चाहिँ निःशुल्क खाओस् भनेको क्या होइन। कसै न कसै दुखीले त टिपेर खान्छ होला नि त, बाख्राले त खाँदैन। भन्न खोजेको खै बुझ्दैन, अब नबुझ्नेलाई अब खासै बुझाइराख्ने समय पनि छैन, केही छैन। हामी गरिरहेछौँ, गुटुङटुङ गइरहेका छौँ, स्मुथ छैन हाम्रो यात्रा, गुटुङटुङ गइरहेका छौँ है, त्यो छाल हुँदै गइरहेका छौँ, तर अगाडि बढी नै राखेको छ धरान। धरानको विकास रोकिएको छैन होइन। धरानले ठुल्ठुला कामहरू गर्न खोजेको छ। त्यो कोशीको प्रोजेक्टलाई रोक्नका लागि अब थुप्रै त्यहाँ अरू अरू पनि लागिराखेका छन्। अब जनतालाई म गुहार्न चाहन्छु होइन, अब मैले काम गर्न खोजेको कुरा तपाईँहरूले मलाई साथ सहयोग गर्नुपर्छ है। मलाई साथ सहयोग गर्नु भएन भने खोइ अर्को मेयर चाहिँ म जस्तो आउँछ जस्तो लाग्दैन, तर ढुङ्गामा चाहिँ लेखेर छोड्दिनँ। जनताको खानेपानीको तपाईँको चाहिँ पाइप जल्दाखेरि जङ्गलमा सुत्ने मेयर छ संसारमा कोही छ? प्रश्न गर्न चाहन्छु, छ? मेरो हत्केला हेर्दा हुन्छ एउटा किसानको हात जस्तो छ त्यत्रो फोका आएको, त्यो फोका बोकेको मेयर छ यतिखेर कहीँ कतै संसारमा छ है? एउटा थोपा केही पनि छैन मैले तपाईँको चाहिँ नगरपालिकाबाट पाउनु है। मैले भनेको छु, म आउँदै गर्दा मेरो सम्पत्ति के थियो, जाँदै गर्दा के हुन्छ छानबिन गर्नु। 1 रुपियाँ तलमाथि गरेको रहेछु भने त्यही मलाई मारेर आउँछ। त्यति निष्ठाका साथ तपाईँको चाहिँ नि होइन लागेको मेयर पाउँदाखेरि पनि ए मुर्दाबाद मुर्दाबाद, कस्तो मेयर चाहिँ खोजेको, कस्तो खोजेको, समन्वय गरेन समन्वय गरेन है। सबैको गोडा मोल्दै हिँड्नु म मसाज गर्ने मसाज सेन्टरमा पो गोडा त होइन, यसो चाहिने मसाजहरू त हुन्छ, म त मसाज सेन्टर त चलाउँदिनँ है। मैले त यसो गर्दैछ भने जानकारी दिने हो, हिँड्ने हो अगाडि होइन। सबैलाई समन्वय गरेन, सँगै लगेन। दुईटा समस्या रहेछ क्या मसँग, दुईटा कमजोरी रहेछ, मैले समीक्षा गरिसकेँ। एउटा म इमान्दार रहेछु, अर्को सक्रिय रहेछु क्या। म इमान्दार नभएको भए सबैको प्यारो हुन्थेँ यहाँ म है, हाई हाई सबै, अब सबै त रिसाएको छ होइन। ट्याङ्कर व्यवसायीले पानी बेच्न पाएन रिसाएकै छ, ए ढुङ्गा व्यापारीले तस्करले तस्करी गर्न पाएन रिसाएकै छ होइन। ए कर्मचारी पनि रिसाइरहेको होला, 1 रुपियाँ छिरिक्क त्यहाँ भ्रष्टाचार गरेको भेटाइस् भने दुई चारजना त निलम्बनमा पठाउँदैछु, खतम होइन। एक्सपोज चाहिँ गरेको छुइनँ, साह्रै धेरै नगरिहालौँ कि जस्तो। पत्रकारले नत्र यो फल्ला यस्तो मोसो दल्ने कामहरू पनि हुन्छ पब्लिकबाट, साह्रै सानसानो गल्ती गरेका छन्, त्यसले गर्दा आर्थिक लेनदेनै भइहालेको छ भने त त्यसै गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ रहेछ क्या समस्या। अर्को चाहिँ फेरि इमान्दार रहेछ एउटा, अर्को चाहिँ फेरि काम गर्न खोज्दो रहेछु। इमान्दार मात्रै भएर घरमा बसिरहनु समस्या हुँदैन थियो होइन। काम गर्न खोज्छु, अब भिरमा पाइप कता किन जोडिराख्ने होइन, खोइ अरूले जोडेन त है। एडिबीले ऋण दियो भने गर्ने होइन, प्रदेशले कहीँ कतैबाट खोजेर दियो भने गर्ने होइन भने इन्कम छैन, के अरे बजेट छैन भन्दै बसिराख्दाखेरि त समस्या आउँदैन थियो। तर बजेट नभए पनि होइन, खातामा हेऱ्यो 1.5 करोड छ, 8 छ, 7 करोड 8 करोडको योजना, त्यो पनि श्रमदानबाट गर्छु भन्छ भन्ने खालको मान्छे भएको कारणले होइन, काम गरेर यसले त देखाउँछ भनेर चाहिँ तपाईँको भएको छ। अस्ति अब तपाईँको चाहिँ नि होइन, यो सोमबारको कुरा गरौँ, गत सोमबारको कुरा पहिला किन रोकेनन् म भन्छु। पहिला किन रोकेनन् भन्दाखेरि पहिला चाहिँ अब लगेर जान्छ पाइप, तर भिरमा भिरमा अड्किन्छ, पानी आउँदैन है, करोडौँ रुपियाँ डुब्छ, त्योभन्दा ठुलो असफलता केही होइन भनेर चाहिँ हेरेको थियो रमित। त्यतिखेर पानी आउँदैन, आयो भने धरान छोड्छु भन्ने मान्छेहरू चाहिँ छन् नि यहाँ, तर पानी त लिएर देखाइदियो, अब दोस्रो चोटि दोस्रो त आइहाल्छ भन्ने भएर डरले त्यसो नगर्नु न हो, त्यसो नगर्नु है। अब हुन त कुराहरू मिलिसकेको भन्ने कुरा सुन्छु होइन, कुरा हाम्रो त्यो सहमति भइसकेको। अब ज्यामिरेमा अस्ति तपाईँको छैन हल्ला गर्न जाने सबै यहाँका मान्छेहरू रहेछन्। आउँदै गर्दा म हिँड्दै माथि सोह्रसम्म आएँ, हिँड्दै बुझ्दै बुझ्दै आएको त त्यहाँको स्थानीयले के भन्छ, के भएको हो सर, तल मान्छेहरूले गुजुङ गुजुङ गर्दै थियो भन्छ। धेरै छक्कम नपरौँ, अब जाउँ, केही छैन। अन्त्यमा म के भन्छु भने सचेत धराने र स्वतन्त्र नागरिक समाज दुईटा समूहले अत्यन्त धेरै श्रम गर्नु भएको छ। सचेत नभई स्वतन्त्र हुन सकिँदैन, स्वतन्त्र नभई सचेत हुन सकिँदैन। यति एउटा कुरा भन्छु, यो कुरालाई मनमा खेलाइराख्नु, के आउँछ खेलाइराख्नु, आज दिनभरि एक महिनासम्म खेलाउँदा हुन्छ। स्वतन्त्र नभई सचेत हुन सकिन्न, सचेत नभई स्वतन्त्र हुन सकिन्न। यो दुईटा कुरा यसो गर्दै बस्नु है, के आउँदो रहेछ, के बुझिँदो रहेछ, यो एउटा मन्त्र जपिरहनु होला। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।